वामदेवको डोल्पा जाने बाटो बन्द। डोल्पाका निर्वाचित सांसदलाई राजीनामा दिन लगाएर उपनिर्वाचन मार्फत सांसदमा आउने नेकपाका नेता वामदेव गौतमको योजनामा तुषारपात भएको छ। पर्यटन राज्यमन्त्री समेत रहेका डोल्पाका सांसद धनबहादुर बुढाले राजीनामा दिन अस्वीकार गरेपछि गौतमको योजनामा तुषारपात भएको हो। सांसद बुढा सुरुमा राजीनामा दिएर वामदेवका लागि ठाउँ खाली गर्न सकारात्मक देखिएका थिए। उनी वामदेवको पक्षमा माहौल बनाउने भन्दै जिल्ला पनि गएका थिए। तर काठमाडौँ फर्केपछि उनी मतदाताको दबावका कारण राजीनामा नदिने निष्कर्षमा पुगेका छन्। पछिल्लो समय बुढाले राजीनामा दिनै परे पनि फागुन चैततिर मात्रै उपयुक्त वातावरण बन्ने सुनाउन थालेको नेकपाका एक नेताले बताए। त्यतिखेरसम्म पार्टीका कमिटीसँगै जनवर्गीय संगठनका पनि एकता भइसक्ने भएकाले निर्वाचन जित्न सजिलो हुने उनको तर्क छ। जिल्ला घुमेपछि किन फेरियो मन? 7 देखि 14 भदौसम्म जिल्ला घुमेका बुढाले मतदातासँग साक्षात्कार गर्दै भदौ दोस्रो साता सांसद पदबाट राजीनामा दिने घोषणा पनि गरेका थिए। तर मतदाताले उनलाई राजीनामा नदिन दबाब दिए। काठमाडौँमा रहेका डोल्पाली युवाले पत्रकार सम्मेलन नै गरेर राजीनामा नदिन थप दबाब दिए। उनीहरूले राजीनामा दिए मत बहिष्कार गर्नेसम्मको धम्की दिएपछि बुढा पछि हटेका हुन्। सांसद बुढाले डोल्पामा त्रिपुरा सुन्दरी र ठुलोभेरी नगरपालिकाका क्षेत्रमा धेरै छलफल गर्दा मतदाताले राजीनामा नदिन सुझाव दिए। पार्टीभित्रै अन्तर्विरोध। बुढालाई राजीनामा गराएर वामदेवलाई सांसद बनाउने विषयमा पार्टीभित्रै पनि अन्तर्विरोध छ। सुरुमा अध्यक्ष प्रचण्ड सहितका केही नेताहरूले वामदेवलाई संसदमा भित्र्याउने अभियान थालेका हुन्। त्यसमा अर्का अध्यक्ष केपी ओलीले पनि सहमति जनाए। दुवै अध्यक्ष सकारात्मक देखिएपछि नै बुढा जिल्ला गएका थिए। वामदेव उपनिर्वाचनबाट निर्वाचित भएपछि बुढालाई 2 वर्षभित्र राष्ट्रिय सभामा ल्याएर मन्त्री बनाउने आश्वासन दिएको थियो। तर पछिल्लो समय वामदेवलाई सांसद बनाउने विषयमा ओलीले नै रुचि देखाएका छैनन्। उनले उपनिर्वाचनबाट वामदेवलाई सांसद बनाउनुपर्ने प्रष्ट आधारहरू हुनुपर्ने बताउने गरेका छन्। वामदेवलाई किन सांसद बनाउनु पर्यो? सांसदमा वामदेव चाहिन्छ नै भन्ने के त्यस्तो आधार छ? वामदेवलाई कुनै खास योजनामा सांसद बनाउन थालिएको हो भने किन ल्याउनु पर्यो? प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै उनका एक सल्लाहकारले भने। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल भने दुवै अध्यक्षले सहमति जनाए वामदेवलाई उपनिर्वाचनमा उठाउने विषयमा विरोध नगर्ने पक्षमा छन्। पछिल्लो समय गौतमको पक्षमा पूर्व प्रधानमन्त्री झलनाथ खनाल, महासचिव विष्णु पौडेल पनि सकारात्मक देखिएका छन्। तर दुवै अध्यक्षले साथ नदिँदासम्म गौतमलाई उपनिर्वाचन उठ्न सजिलो छैन। यो समाचार हामीले नयाँ पत्रिकाबाट लिएका हौँ। समाचार योगेश ढकाल र वीरेन्द्र ओलीले लेख्नुभएको हो।